मान्य सदस्यको बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय अर्थमन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। माननीय मन्त्रीज्यूले रोस्टम प्रयोग गर्न सक्नुहुन्छ।
सम्माननीय सभामुख महोदय, केही समय अगाडि संसदमा प्रस्तुत भएको श्वेतपत्रको बारेमा मान्य सदस्यज्यूहरूले चासो व्यक्त गर्नुभएको छ, जिज्ञासा व्यक्त गर्नुभएको छ र मुलुकको अर्थतन्त्रबारे चिन्ता पनि व्यक्त गर्नुभएको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मुलुकको अर्थतन्त्रको बारेमा सत्य कुराहरू त्यहाँ राख्न खोजिएको छ। यसै पनि कटु सत्य भनिन्छ, सत्य कहिलेकाहीँ तितो पनि हुन्छ, तर त्यो सत्य सत्य नै हो। त्यो भनेर हामीले हाम्रा जिम्मेवारीहरूबाट, सरकारका जिम्मेवारीबाट त्यहाँ भएका समस्याहरूलाई उम्कने, समाधान नगरी उम्कने ठाउँ छैन। हामीले त्यसको समाधान गर्दै जाने हो र ती समाधानको बाटो पनि यही संसद हो र यही संसदमा प्रस्तुत हुने नेपाल सरकारका नीति कार्यक्रम र बजेट मार्फत यी समस्याहरूको समाधानको बाटो हामी खोज्छौँ र हामी यसमा छलफल गर्छौँ र एउटा निर्णयमा पुग्छौँ। केही कुराहरू मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ समय सीमाको बारेमा अथवा कुनै पार्टी विशेषलाई लक्षित गरियो कि भन्ने कुरामा। त्यो मानेमा यो श्वेतपत्र नितान्त रूपमा एउटा कालखण्डको यसले समीक्षा गरेको छ। कुनै पार्टीप्रति विशेष कुनै उल्लेख गरेर केही कुरा भनिएको छैन, तर हाम्रा कतिपय नीतिहरूको समीक्षा गरिएको छ। यसमा थप छलफल गर्नु आवश्यक छ भनेर मान्य सदस्यज्यूहरूले पनि भन्नुभएको छ। मलाई लाग्छ यी नीतिहरूमा थप छलफल गरेर एउटा स्वाधीन, समृद्ध र आत्मनिर्भर अर्थतन्त्र बनाउने बाटोमा हामी सबै हिँड्न सक्छौँ भने त्यो छलफल बहस अघि बढ्नुपर्छ भन्ने मेरो पनि मान्यता छ। अब कतिपय हाम्रा अर्थतन्त्रका सबल पक्षहरू छन्, त्यो श्वेतपत्रको अन्तिमतिर हामीले उल्लेख गरेका छौँ। खास गरी अहिलेसम्म हामीले सामाजिक क्षेत्रमा गरेको लगानी, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा गरेको लगानीको प्रतिफलस्वरूप हाम्रो मुलुकको स्वस्थ र शिक्षित जनशक्ति तयार हुँदैछ। विज्ञान प्रविधिमा हामीले फड्को मार्दैछौँ। त्यसै गरी हाम्रा कतिपय पूर्वाधारहरूले प्रतिफल दिन थालेका छन् र हामीले जुन प्रकारको स्थिर राजनीतिक प्रणालीको बाटोबाट हामी समृद्ध मुलुक बनाउने बाटोमा अघि बढेका छौँ, त्यसमा सरकारसँगै निजी क्षेत्र, दातृ निकाय र गैर सरकारी क्षेत्र र सहकारी क्षेत्र समेतले सहयोग गर्दैछन् र त्यो सहयोगको अपेक्षा हामीले गर्न सकेका छौँ। त्यो कुरा पनि मैले उल्लेख गरेको छु। त्यसैको जगमा संविधानले भनेको हामी समाजवाद उन्मुख, सबल र एक प्रकारले भन्यो भने आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने बाटोमा हिँड्नको लागि हाम्रा बीचमा के के समस्याहरू छन्, हाम्रा नीतिहरूलाई कसरी परिमार्जन गर्नु छ भन्ने कुराहरू श्वेतपत्र मार्फत मैले संसदलाई जानकारी दिन खोजेको हुँ। मैले यी कुराहरू भनिरहँदा अलिकति काहीँ कतै केही शब्दहरूमा हामीले छलफल गर्न सक्छौँ, तर सरकारको आर्थिक स्थिति, खास गरी बजेटको स्थितिबारेमा हामी स्पष्ट हुनैपर्छ। हाम्रा असीमित अदृश्य दायित्वहरू धेरै छन्, चाहे ती हामीले प्रतिबद्धता जनाएका र बजेटमा व्यवस्था नगरिएका प्रावधानहरू हुन्, चाहे कर्मचारीसँग सम्बन्धित दायित्व हुन् या ती संस्थानहरूसँग सम्बन्धित दायित्व हुन्, ती दायित्व धेरै ठुलो आँकडामा छन्। त्यसो भएको हुनाले ट्रेजरीमा भएको भनिएको एउटा रकमको अङ्क हेरेर त्यसको सही मूल्याङ्कन हुन सक्दैन। खास गरी सरकारका विभिन्न तहमा विनियोजित बजेट, प्रदेश र स्थानीय तहमा विनियोजित बजेट तत्कालै खर्च नभएर ती तहहरूको बजेटमा केही बचत देखिए पनि आजका दिनमा त्यो खर्च अघि बढ्दै जाँदैछ र आर्थिक वर्षको अन्त्यमा हामीले बजेटमा सोचेभन्दा बढी हाम्रो चाहिँ स्थिति असहज हुने जस्तो हामीले अनुमान गरिरहेका छौँ। त्यो मैले उल्लेख गर्न चाहेको हो। निजीकरणको बहस हामी लामो गर्न सक्छौँ। मेरो कुरा यहाँनिर के हो भने राज्यको सम्पत्ति कुनै व्यक्तिको हातमा नजाओस् भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ भन्ने एउटा कुरा हो। दोस्रो कुरा, हामी बन्द अर्थतन्त्रको पक्षमा हामी पनि होइनौँ, हामी पनि खुला अर्थतन्त्रकै पक्षमा हौँ। तर हामी हाम्रो खुला अर्थतन्त्र विश्वव्यापीकरणको अभ्यासलाई राष्ट्रको हितमा प्रयोग गर्न चाहन्छौँ। नेपालको औद्योगिक विकासको सम्भावनाको रूपमा प्रयोग गर्न चाहन्छौँ र आम नागरिकहरूको लोककल्याणकारी त्यसले चाहिँ क्षमता विकास गर्न सकोस् अथवा त्यो कार्यमा अघि बढाउन सकोस् भएर हामीले चाहिँ खुला अर्थतन्त्रलाई प्रयोग गर्ने हो। चाहे त्यो पुँजी होस्, चाहे प्रविधि होस्, चाहे व्यापारको अवसर होस् या लगानीको अवसर हो, यी सबै अवसरहरूलाई हामीले उपयोग गर्नुपर्छ, यसमा दुई मत छैन। तर यो गरिरहँदाखेरि हामीले हाम्रा केही राष्ट्रिय मान्यताहरू हुन्छन्, केही राष्ट्रिय स्वार्थहरू हुन्छन् जो सबै मुलुकहरूले पालना गर्न खोज्छन्, त्यो हामीले पनि पालना गर्नुपर्दछ। निरपेक्ष उदारवादले हामीलाई कहिलेकाहीँ सीमान्तीकरण गर्छ अर्थतन्त्रमा भन्ने कुरा त विश्व इतिहासले पनि देखाइसकेको छ। त्यसतर्फ चाहिँ हामी सचेत हुनुपर्छ र सचेतन ढङ्गले हामीले हाम्रो आर्थिक नीतिलाई विश्वसँग आबद्ध गर्दै त्यसको लाभ लिँदै राष्ट्रिय अर्थतन्त्रलाई सुरक्षित गर्दै जानुपर्छ। त्यसतर्फ हामी सबैको ध्यान जानेछ भन्ने मलाई लाग्छ। सामाजिक सुरक्षाको सन्दर्भमा के कुराहरू उठेका छन्? नागरिकहरूले पाउने आधारभूत सामाजिक सुरक्षाको बारेमा संविधानले नै जे भनेको छ त्यो कुरामा यो सरकार भलिभाँत जानकार छ। तर कुरा के हो भने हामीले दिने यस्ता सुरक्षाका कुराहरू संसदलाई जानकारी गराएर संसदमा नीति कार्यक्रम र बजेट मार्फत पेश गरेर संसदबाट अनुमोदन गराएर गराउनु राम्रो हुन्छ। हामीले छोटो बाटोबाट संसदभन्दा बाहिर लगेर यस्ता कुराहरू गर्न खोज्यौँ भने राम्रा कुराहरू पनि विवादमा पर्छन्, त्यसो गर्नु हुँदैन। र हामीले एउटा कानुनी राज्य र संसदीय परिपाटीलाई पनि हामीले विश्वास गर्दै जाने हो भने संसदले नै ती सम्बन्धी कुराहरूमा निर्णय गरून् र संसदको निर्णय पछाडि सरकारले त्यसलाई कार्यान्वयन गर्ने हो। चाहे त्यो स्वास्थ्य उपचारको कुरा होस्, त्यो अरू सामाजिक सुरक्षाको कुरा होस् या अन्य कतिपय कुराहरूमा मलाई लाग्छ उपयुक्त माध्यमबाट नेपाल सरकारले जानुपर्दछ। त्यसो भयो भने यस्ता विषयहरू विवादमा आउँदैनन्। यति कुराहरू मैले भन्न चाहेँ। र अब धेरै कुराहरू अहिले हामीले भनिरहेका छैनौँ श्वेतपत्रमा, किनभने सरकारको नीति कार्यक्रम र बजेट यही संसदमा अर्कोचोटि पेश हुँदैछ र त्यसमा हामीले छलफल गर्छौँ। त्यही बेला हामी सम्पूर्ण कुराहरूमा अहिले उठाएका समस्याहरूमा कसरी समाधानमा जान सक्छौँ भन्ने कुराहरू पनि त्यहाँ उल्लेख भएका छन्, हुनेछन्। त्यसो भएको हुनाले मैले अहिले संक्षेपमा यति मात्रै भन्न चाहेँ कि हामीले अर्थतन्त्रको एउटा यथार्थ तस्बिर अगाडि लगेका छौँ, तर यो भनेर हामी कुनै असफल राष्ट्रतर्फ जाने अथवा हाम्रा अर्थतन्त्रका सम्पूर्ण संरचना नै ध्वस्त भएका छन् भन्ने कुरा होइन। हाम्रा संरचनागत कमजोरीहरू छन् भनिएको छ, त्यो संरचनागत कमजोरीहरूलाई सच्याउनुपर्छ, मिलाउँदै लैजानुपर्छ र हामीले अर्थतन्त्रलाई सबल बनाउँदै लैजानुपर्छ। धन्यवाद।